अनि किसानहरूलाई चाहिँ बिरुवाको सानो अवस्थामा कुन खालको विषादी प्रयोग गर्ने, बिरुवा लहरा जाने बेला भएपछि कुन खालको विषादीहरू प्रयोग गर्ने, अनि विषादीलाई मात्रै प्रयोग गरी गरिकन लहरा बनाउने होइन। अब कतिपय विषादीहरू यस्तो खालको बजारमा आएको छ कि जुन विषादीले बिरुवालाई नै विषाक्त बनाइदिन्छ। एकचोटि स्प्रे गरेको विषादी एक हप्ता 10 दिनसम्म असर गरिराखेको हुन्छ तरकारीहरूमा। भनेपछि अब तपाईँ हामीले के बुझ्नु पर्यो भने फल लागिसकेको तरकारीमा, कुनै पनि तरकारीमा हामीले त्यो विषादीलाई प्रयोग गर्न थाल्यौँ भनेदेखि त्यो त सिधै उपभोक्तासँग जाने हो बजारमा। अनि खाने भनेको तपाईँ हाम्रो बालबच्चा छैन, घरका परिवारहरू भए, माइत छोरीलाई पठाउँदा कोसेलीमा पनि खाने भए, सासू ससुराहरूले पनि खाने भए, अन्य कुनै इष्टमित्रहरूलाई पनि तपाईँले कोसेली पठाउनु भयो भने बिखै पठाउन थाल्नुभयो कि। अब यो अदृश्य तरिकाले जानी नजानी अन्जानमा परेर हामीले कसैलाई कोसेली पठाउँदा पनि बिखै पठाउन थालिसकेका छौँ। त्यसो भएको हुनाले सबैजना सचेत बनौँ। जैविक विषादीहरू पनि बजारमा प्रशस्तै पाइन्छ। यस्ता हामीलाई हाम्रो बोट बिरुवामा नोक्सान गर्ने यो ऊ हुन्छ नि किरा फट्याङ्ग्रा अथवा चाहिँ यो कुप्रे लाग्छ तरकारीहरूमा, यसलाई पनि नियन्त्रण गर्नको लागि विभिन्न नामबाट विषादीहरू, जैविक विषादीहरू बजारमा उपभोक्ताहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूले बजारमा जाँदाखेरि पसलवाला, एग्रोभेटवालाहरूसँग चाहिँ परामर्श गर्नुहोस्, जैविक विषादी माग गर्नुहोस्। जैविक विषादीले पनि तपाईँको बालीमा लाग्ने नोक्सान पुर्याउने किराहरूलाई नियन्त्रण गरेर भगाउन सकिन्छ। त्यसो गरिदिनु भयो भने तपाईँ खुसी, तपाईँको उत्पादन पनि राम्रो हुन्छ, स्वस्थ हुन्छ। उत्पादन स्वस्थ भएपछि तपाईँको घर परिवार पनि स्वस्थ हुन्छ। घर परिवार स्वस्थ भएपछि तपाईँले जति पनि कमाउनुहुन्छ त्यो सबै आर्थिक बचत हुन्छ। त्यसो भएको हुनाले हामीले भान्सालाई नै औषधालय बनाउने तरिकाले चाहिँ तरकारी खेती उत्पादन गरेर बजारमा लगियो भने तपाईँको टोल छिमेकी सबैजना स्वस्थ भयो भने एउटा स्वस्थ सहर बनाउन सबैले सकिन्छ। अनि हरेक किसानहरूलाई चाहिँ यही अनुरोध छ, विषादी विभिन्न प्रकृतिको हुन्छ, बालीको अवस्था अनुसार विषादीको प्रयोग गर्नलाई सिकिदिनु मात्रै भयो भने तपाईँले बजारमा मोफतमा खर्च गर्ने किनेर ल्याउनु भएको विषादीको पनि आर्थिक बचत हुनसक्छ। त्यो विषादीहरू चाहिँ त्यसरी चिनेर कुन अवस्थामा कुन विषादी कसरी प्रयोग गर्ने र त्यो विषादीले असर गर्ने समय कति दिनसम्म रहन्छ, यो चाहिँ हरेक पसलवालाहरूसँग हजुरहरूले सोधिदिनुहोस् अथवा तपाईँहरूले पनि विभिन्न विषादी सम्बन्धीको किताबहरू पढेर चाहिँ अध्ययन गरिदिनु भयो भने यो सबै कुराको जानकारी पाउनुहुन्छ। तरकारी खेतीमा कुन अवस्थामा सिस्टमेटिक विषादी प्रयोग गर्ने, कुन अवस्थामा कीटनाशक विषादीहरू प्रयोग गर्ने। सिस्टमेटिक विषादी सिमी, टमाटर, बोडी फुलफुलिसकेर दाना लागिसकेको साइजमा हामीले सिस्टमेटिक विषादीहरू प्रयोग गरेको देख्यौँ कि त्यो प्रयोग गर्नु भनेको मानव प्राणीहरूको, मानव मान्छेहरूको शरीरसँग खेलवाड गर्नु हो। अब जसले त्यो विष खान्छ, विष भएको तरकारी जसले खाइराख्नु भएको छ, सेवन गरिरहनु भएको छ, बजारमा जानु भएको छ, किन्नु भएको छ, त्यो खानु भनेको आफ्नो शरीरमा रोग निम्त्याउनु हो। यस कारणले नै मान्छेहरूमा श्वास प्रश्वास सम्बन्धीको समस्या देखिने, क्यान्सरका समस्याहरू देखिने, शरीरका अङ्गहरूमा चाहिने विभिन्न किसिमको असरहरू गर्ने हैन। जनावरहरूले यस्तो यो खाइदिँदाखेरि चाहिँ नि जनावरहरू पनि तपाईँको चाहिँ समस्यामा परिदिने, उहाँहरूको मृत्यु हुनसक्छ। अब मानिसहरूको चाहिँ यस्तो अखाद्य चिजहरू प्रयोग गरिदिँदाखेरि धेरै ठुलो मानवमा नोक्सान गरेको छ भने वायुमण्डल सारा दूषित भइरहेछ, बोट बिरुवाहरूको संरचनाहरूमा असर परिरहेछ।